Good morning to all of you and welcome back to the new episode of vlog. It's me Suresh Kumar Gurung from Dharan and आज पनि बिहान भएको छ र बिहान फेरि पानी पर्दैछ है। रातभरि मजाको पानी पर्यो, अहिले बिहान फेरि सटटट छिटाउँदैछ क्या। आकाशमा बादलको अवस्था हेर्नुहोस् है, कालो बादल निकै तल तल छ अनि पानी छिटाउँदैछ, छिटाउँदैछ भन्दा पनि पर्दैछ अलिअलि। पानी पर्दै गरेको अवस्थामा चाहिँ हामीले फुलसुल सार्ने ओर्ने काम गर्छौँ है, अनि बारीहरूको झारहरू उखाल्ने काम गर्छौँ हल्का फल्का। पुरै त गर्दिनँ, अब ठुलो आयो भने त सकिँदैन है, सानो सानो छिटायो भने चाहिँ मजाले सकिन्छ। सो अब यहाँनिर चाहिँ म तरकारीको बिरुवा सार्नु लागेको छु। अब यो एरिया भनेको चाहिँ पुरै झारै झार छ है, यो झारलाई निकाल्नु पर्ने छ। तरकारीको बिरुवा चाहिँ त्यो कर्नरमा सारिदिनु पर्ने छ है। र यतापट्टि फलफुलको बिरुवाहरू सारेको मरिसकेको छ कति है, कति जाग्छ कि जाग्दैन थाहा छैन, र पनि रोप्ने काम चाहिँ गर्दैछौँ। अब सर्नु नसर्नु त्यही बिरुवाकै काम हो। ल त गाइजहरू लाग्दैको ल ड्युटीतिर। आज पनि ढिलो भइसकिसक्यो है, 10बाट उकालो गइसकिसक्यो। आज पनि फाइन तिर्नुपर्छ। सो हतारमा टाप हानेको है त। अफिस चाहिँ आइपुगिसक्यो है, अफिसमा आएर डेस्कमा पनि बसिसक्यो। अब त्यही हो दिनभरिको काम, डेस्कटप घोट्ने। भाइहरू पनि आइपुगेको छन् है, उनीहरू सरसल्लाह गर्दैछन् काममा कता कता जाने भनेर। अहिले चाहिँ म अफिस आइवरी यसरी डेस्कटप खोल्दैछु है, डेस्कटपमा सेटिङ गर्दैछु होइन। ट्याक्क ट्याक्क खोल्ने हो यहाँनिर हामीले। अनि खोलिसकेपछि ढ्याक्क ढ्याक्क काम थालनी गरिहाल्ने हो है। आजको लागि काम भने हाम्रो कति रहेछ त हेरौँ न होइन। आजको लागि हाम्रो काम
हेर न फेरि एउटा के गर्छ त्यहाँ सुरेश।
मात्रै 8वटा रहेछ है, 8वटा देखाइरहेछ। 8वटा केटाहरूले काम गर्छ, दिउँसो थपिन्छ नि त हो, 8वटा मात्रै हुँदैन। के भएर दाजु?
तिमीलाई मैले अघि भन्दैछु है, सोध मान्छे ठिक छ?
अच्छा दामी छ, नयाँ छ त, टलक्क टल्किरहेछ।
ठिक छ। अँ ल्याएको नि त कहाँ बिना यति अहिले भर्खर ल्याएको।
दाइहरूको लागि काम छ है, काम टन्न छ होइन। नयाँ जडान चाहिँ 3टा रहेछ है, अलरेडी डन गरिसकेको पनि छ।
साँच्ची भाइ के हो? ए साफ गरेको दिनुहोस् है।
त्यसपछि ठ्याक्क भएर 3टा काम, खासै धेरै नै रहेछ है काम चाहिँ। अफिसमा के साथीहरू काम गर्दा गर्दै यस्तो बिजी भइयो कि एक सेकेन्ड फुर्सद पाइएन क्या। अहिले चाहिँ यहाँनिर सिस्टम हल्का डाउन भयो भनौँ न, त्यही भएर चाहिँ अलिकति फुर्सद क्या, नत्र काम गर्दै थिएँ है, भाइहरूसँग बट्टा भेरिफाई गर्दै थिएँ, प्ल्यात्तै डाउन भइदियो क्या नेट। त्यही भएर यहाँनिर सेटिङ हुँदैछ नेट, एन्ड then फेरि कन्टिन्यू काम हुन्छ क्या मेरो। अनि साथीहरू सधैँ चाहिँ म भने एक्लै छु क्याबिनमा है, उता मलाई सिकाउने साथी चाहिँ छुट्टीमा छ क्या, उसको पनि खुट्टाको अपरेसन है, उसको स्टिल निकालेको। सो मेरो पनि खुट्टाको भर्खरै प्लास्टर खोलेर बसिरहेको छु, दुखिरहेछ। यो तिघ्रा चाहिँ बबाल दुख्छ है, तल जुन हड्डी चर्केको ठाउँमा चाहिँ दुखेको छैन। सो कोही कोही बेला यसो फर्केर हिँड्यो भने त चरक चरक दुख्छ है, तर पनि यस्तो गाह्रो चाहिँ भएको छैन, तर तिघ्रा चाहिँ दुखिरहेको छ र काम गर्दैछु है साथीहरू अहिले चाहिँ म। सो अब फेरि कन्टिन्यू गर्नेछु, अहिले नेट भन्ने सल्भ भइसकिसक्यो। सो काममै ध्यान दिएँ है त। यसरी के साथीहरू सिस्टम हेर्ने हो अनि फोनमा बोल्ने हो, यी फोनमा बोली चाली हुँदैछ अहिले। अनि ढ्याक्क यहाँ हेर्ने, फोनमा भन्ने अनुसार गरिदिने। यहाँनिर चाहिँ बट्टा भेरिफाई गर्दैछु है। भाइ भेटायो? के आइदिन्छु? ए ल, अनि टेप बोक्नु पर्दैन? डिक्कीमा नि हेर न। अनि चिया दामी आयो साथीहरू।
ल ल ल जाऊ पोलमा, जाऊ पोलमा, त्यो युजर डाउन भइसक्यो धेरै बेर। काम गर्छु ल साथीहरू, अब काम गरिसक्छु एन्ड then चिया खान्छु है त। के छ साथीहरू तपाईँहरूको खबर? अनि धरानमा अहिले चाहिँ बब्बाल घाम लागेछ है। अनि यस्तो अवस्थामा फिल्डमा काम गर्ने केटाहरूको हालत के भइराखेको होला क्या, कस्तो चर्को घाम लागेको यार, त्यही माथि पोल्ने खालको घाम। हुनु त हो, योभन्दा अगाडि केही महिना अगाडिसम्म म पनि फिल्डमै काम गर्थेँ है, फिल्डमै तातिनु पर्थ्यो। अहिले यहाँ अफिसमा खुट्टाले गर्दा बसिरहेको छु, त्यही भएर तातो घाममा चाहिँ पेलिनु परेको छैन क्या, त्यति चाहिँ अलिकति खुसी लाग्छ। र एन्ड दुःख पनि लाग्छ यार, साथीहरू त्यसरी पेलिँदा म चाहिँ किन अफिसमा बस्ने जस्तो पनि लाग्छ है। सो म पनि पेलिनु जानु मन लागिरहेछ। केटाहरू पुरा तातो घाममा छिटो गरिदिन्न दाइ, पोलिसक्यो भन्दै बस्छ है, के गर्ने, भर्खर सिक्दैछु म पनि, भनेको जस्तो बटङटङ एकदम प्रो लेभलमा त सकिँदैन, बिस्तारै हुने हो। त्यही भएर गाह्रो गाह्रो बनाउँदैछ केटाहरूले पनि है, छिटो कि छिटो भन्छ केटाहरूले। पहिला म जस्तै म त थर्काइदिइहाल्थेँ अफिसकाहरूलाई, अहिले मलाई थर्काउँदैछ।
होइन होला।
ल है साथीहरू, आज चाहिँ किचनमा खिर पाक्दै रहेछ, खिर र आलु भुजुरी। हेरौँ त, मलाई चाहिँ तर खासै मन पर्दैन यार साथीहरू यो। हैट, अघि चिया खाइयो है साथीहरू, अब खाजा खाने टाइम भएको छ। तर के आज खाजा चाहिँ स्पेसल छैन क्या आज, किन थाहा छ? मलाई मन पर्दैन क्या, हेर्नु त खिर, ओहो खासै मन पर्दैन क्या, त्यही भएर स्पेसल छैन आज। यो चाहिँ स्पेसल छ होला। अब खाजा त आइसक्यो है, स्पेसल होस् नहोस् खाने हो, सक्दो त होइन। तातो तातो छ क्या त्यही पनि यार। Not bad, ठिकै छ। त्यस्तो धेरै गुलियो चाहिँ रहेन रहेछ है, मिठो लाग्यो। फिल्से यार साथीहरू, ओभर तातो रहेछ। यत्रो बेर पछि खाएको र पनि पुरा ओभर तातो रहेछ क्या, पिल्सी गयो खिर, पुरा तातो रहेछ यार साथीहरू। Next item for today, next item दामी छ यार, खरबुजा रातो। ल गाइजहरू, लागेको अब राति भइसक्यो, त्यही भएर ड्याङ डुङ अफ गरिदिने यसरी, अनि लाग्दिने हो बाटो, किनकि अब राति भइसक्यो यार, 6:30 7 बज्नु लागिसक्यो। सो घरतिर भेटौँ है त। यहाँनिर हेर्नु न मेरो बुढीको माया साथीहरू, आम्मामा, दिउँसो उसले खाएको खाजा उपारेर मलाई यहाँ घरमा आइपुगेको मलाई खुवाइदिँदैछ। आम्मामा, अहिले खदारे खदारे गर्दा नि आम्मामा, मैले खाएको त खिर।
के खायो? ए लौ न, तिमीलाई राखेको, तिमीलाई थोरै राखेको त, हामीले खाएको।
ससेज बनाएर खाएको रहेछ कि दिउँसो खाजा, त्यही भएर। मलाई मात्र लुकाएर दिएको। चियर्स। ल त साथीहरू, ससेज पनि खाइयो है, बुढीले लुकाएर राखिदिएको रहेछ।
सो भिडियो भने आजलाई यति नै भयो है त। अब नुहाइधुवाइ गर्ने, फ्रेस हुने एन्ड बुढीसँग फेरि राउन्ड हानेर आउने। राउन्ड हानेको चाहिँ देखाउँदिनँ तर भनेको मात्रै। सो भोलि भने हामी विराटनगर हस्पिटल जान्छौँ। भोलि पनि भ्लग चाहिँ आउँछ, तर यहाँ धरानको आउँदैन, बाटोघाटोको आउँछ है। So video this much for today. आजको लागि भिडियो यति नै है त। भोलि नयाँ भ्लग, ट्राभल भ्लगको साथ फेरि तपाईँहरू माझमा आउनेछु। तबसम्म हेर्दै गर्नु होला है त। नाङ्गुते अवस्थामै। Take care guys and bye bye.